Lokdohori Star Season 1.
मायालुले सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनी मागे।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, सम्झिनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तोता म मुना अर्याल। सदा झैँ आज पनि हामी रमाइलो प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ र सबैभन्दा सुरुमा आज मैले गाएँ, किन गाएँ भन्दाखेरि हाम्रो प्रतिस्पर्धीहरू यति धेरै प्रतिभाशाली हुनुहुन्छ, उहाँहरूलाई हेर्दा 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 मैले पनि अलिअलि गाउन सिकिसकेको छु। र विशेष आभार मेरो यो स्वरमा सङ्गीतको जादु छर्ने हाम्रो वाद्यवादकहरूलाई। यसै गरी मलाई स्वरमा स्वर मिलाएर साथ दिनुहुने हाम्रो सहयोगी कलाकारहरूलाई पनि हार्दिक आभार छ। र हामी त उपस्थित भइसकेका छौँ, हाम्रा प्रतिस्पर्धीहरू पनि उपस्थित भइसक्नु भएको छ। तर त्योभन्दा अगाडि हाम्रो निर्णायकज्यूहरूको आसन ग्रहणलाई त जोड्नै पर्ने हुन्छ। हाम्रो निर्णायकको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चर्चित गायक, सर्जक तथा निर्णायक अमृत खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायककै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चर्चित गायिका तथा सर्जक रिता थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र आज लोकदोहोरी स्टारमा पहिलो पटक आउनुभएको छ र निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ चर्चित गायक, सर्जक तथा मोडल कृष्ण रेउले। यसै गरी निर्णायकको भूमिकामा एकदमै ह्यान्डसम भएर बसिसक्नु भएको छ चर्चित गायक, मोडल तथा सर्जक राजु ढकाल। यहाँहरू सबैजनालाई फेरि पनि हामी हार्दिक स्वागत गर्दछौँ। र अब पनि पालो भइसकेको छ, उही त हो नि रिले दोहोरी, दोहोरी घम्सा घम्सीको। र सबैभन्दा पहिला आउँदै हुनुहुन्छ टिम अमृतबाट अनिल चापागाई, दीपक थापा र भावना अर्याल। उहाँहरूको भाका रहेको छ खैरनी मागे।
हे चट्ट भर दुईजनै जाग्या छौ, दुईजनै जाग्या छौ, भाइ बुहारी कहाँ जान लाग्या छौ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, दुईजनै जाग्या छौ, दुईजनै जाग्या छौ, भाइ बुहारी कहाँ जान लाग्या छौ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हे नगएको धेरै भो जाम भने, धेरै भो जाम भने, ससुराली गएर आम भने खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, गएको गएर आम भने खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे बामाको यादले मन भारी छ, यादले मन भारी छ, जन्मेको गाउँ नौ डाँडा पारी छ, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यादले मन भारी छ, यादले मन भारी छ, जन्मेको गाउँ नौ डाँडा पारी छ, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे सधैँ भलो सोच दिन्छ तेरो दाइ, सोच दिन्छ तेरो दाइ, जरुरी काम केही थियो र मेरो भाइ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। सोच दिन्छ तेरो दाइ, सोच दिन्छ तेरो दाइ, जरुरी काम केही थियो र मेरो भाइ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे जनै अनि सुपारी साटेछन्, सुपारी साटेछन्, कान्छी साली थिबी हे आँटेछन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। सुपारी साटेछन्, सुपारी साटेछन्, कान्छी साली थिबी हे आँटेछन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे बनाउनु छ सभ्य र भव्य, सभ्य र भव्य, निभाउनु छ दिदीको कर्तव्य, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। सभ्य र भव्य, सभ्य र भव्य, निभाउनु छ दिदीको कर्तव्य, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे म बिरामी आमा कान नसुन्ने, आमा कान नसुन्ने, अब कहिले फर्किने हो कुन्नी खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। आमा कान नसुन्ने, आमा कान नसुन्ने, अब कहिले फर्किने हो कुन्नी खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे मान्नी होला यिनैले जे भन्छिन्, यिनैले जे भन्छिन्, कुन्नी गृहमन्त्रीले के भन्छिन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यिनैले जे भन्छिन्, यिनैले जे भन्छिन्, कुन्नी गृहमन्त्रीले के भन्छिन् खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे गफ गर्नु छ आमासँग कति त, आमासँग कति त, बस्छौ होला एक हप्ता जति त। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आमासँग कति त, आमासँग कति त, बस्छौ होला एक हप्ता जति त। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे आफ्नै बहिनी नजिकै बन्देऊ, नजिकै बन्देऊ, मेरो पनि सम्झना छ भन्देऊ। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। नजिकै बन्देऊ, नजिकै बन्देऊ, मेरो पनि सम्झना छ भन्देऊ। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे भन्छु कुरा ओर र परको, ओर र परको, ख्याल गर है आफ्नो र घरको। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ओर र परको, ओर र परको, ख्याल गरे है आफ्नो र घरको। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे भन्देखि छु आमा नरुवाउनु, आमा नरुवाउनु, मन आउन्जेल पकाउनु खुवाउनु। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आमा नरुवाउनु, आमा नरुवाउनु, मन आउन्जेल पकाउनु खुवाउनु। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे लेख सकेर बेसीमा झरौला, बेसीमा झरौला, पिर नगर सरसापट गरौला। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। बेसीमा झरौला, बेसीमा झरौला, वीरनगर सरसापट गरौला, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे सबैसँग बिदा नि मागियो, बिदा नि मागियो, हुन्छ दाजै अहिलेलाई लागियो, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। बिदा नि मागियो, बिदा नि मागियो, हुन्छ दाजै अहिलेलाई लागियो, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे भाइ पठाउला बसौला म दाजु, बसौला म दाजु, मरमसला टाढामा छ दाजु, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। बसौला म दाजु, बसौला म दाजु, मरमसला टाढामा छ दाजु, खैरेनीमा गेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। बेला बेलामा हाम्रो भेटघाट भइरहन्छ। अनि तपाईँहरू तिनैजना एकदमै आज खुसी मुद्रामा हुनुहुन्छ, एकदमै ह्याप्पी भएर गाइरहनु भएको छ। अब तपाईँहरूको यो दोहोरी हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो पहिला सुनिहालौँ।
तिनटा बाँकी रहेछ चारमा, रहेछ चारमा, स्वागत गर्छु उत्कृष्ट बाह्रमा।
खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। रहेछ चारमा, रहेछ चारमा, स्वागत गर्छु उत्कृष्ट बाह्रमा, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
पक्कै पनि मेरो समूहको चारजना मध्ये प्राविधिक कारणले अथवा अस्वस्थताको कारणले आज सुदीप भाइ हुनुहुन्न। तथापि भाइ जहाँ हुनुहुन्छ यहाँको साङ्गीतिक भविष्य, लोकसङ्गीतसँगको माया, नाता सम्बन्ध सधैँ स्थापित रहिरहोस्, हामी यहीँबाट शुभकामना दिन चाहन्छौँ। र भर्खरै प्रस्तुति भएको रिले दोहोरीमा दीपक भाइको एकदम परिपक्व गायकी, यता भावना बहिनी हेर्दाखेरि पनि गुडिया जस्तो अनुशासित सरल है, यता अनिल भाइको भरपर्दो प्रस्तुति, सबैजनाको उत्कृष्ट थियो। विशेष गरी यो मौलिक रियालिटी सोले उत्पादन गर्न चाहेको चिज नै यही थियो, जुन तपाईँहरूमा हामीले भेटेका छौँ। तपाईँहरू तिनैजनालाई, अब तपाईँहरूको त लक भयो, सुदीप भाइलाई अनलक भए पनि तपाईँहरू जो उपस्थित हुनुहुन्छ तपाईँहरू उत्कृष्ट बाह्रमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। र मेरो समूहबाट म यो ट्रफी उचालेको पनि हेर्न चाहन्छु। अबको गायकी तपाईँहरू तिनैजनाको एकदमै उत्कृष्ट रहोस्। हुन त यो ट्रफी उचाल्नु, पुरस्कार जित्नु यो त एउटा प्रक्रियाको कुरा हो, जुन तपाईँहरूले कलाकारिता क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा पालेको जुन पाइला छ, मलाई जहाँसम्म लाग्छ अब पछाडि फर्किनु पर्दैन जस्तो लाग्छ। तिनैजना भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना। अब हामी उत्कृष्ट 12बाट उत्कृष्ट 8मा आउँछौँ, तर हाम्रो योभन्दा अगाडिको एउटा एपिसोडले वाइल्ड कार्डबाट आएको चारजना सहित फेरि हामी 16 हुनेछौँ र 16बाट हामी 8मा आउनेछौँ।
कुरा एउटै हो, 12बाट एक एकजना आउट भएर 8 हुनु र 16बाट 8 जना एलिमिनेट हुन्छौँ हामी। त्यसैले उत्कृष्ट 8को लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
यहाँहरू तिनैजनालाई हार्दिक बधाई छ। उत्कृष्ट 12मा पर्न सफल हुनुभएको छ। एकचोटि आफ्नो लागि पनि ताली बजाउनुहोस् है त। धेरै धेरै धन्यवाद। उहाँहरूको प्रस्तुति पश्चात अब पनि पालो भएको छ। दुईजनाको बीचमा खासखुस चलिरहेको छ। उताबाट दुईजना पनि खुब ध्यान दिएर सुनिरहनु भएको छ। खासखुस पनि किन नचलोस्। यताबाट अघि अमृत सरले मेरो टिमले ट्रफी उचालेको हेर्न चाहन्छु भनेपछि रिता म्याम यत्तिकै चुप लागेर बस्ने कुरा हुँदै भएन। यतातिर फेरि हाम्रो राजु सर, अह ट्रफी त मेरै टिमले लान्छ भन्दै हुनुहुन्छ। यतापट्टि कृष्ण सर एकदमै तयार भएर आज म गेस्ट भए पनि टिम चाहिँ यही कुर्सीमा बस्ने हाम्रो टिम लिडरले लानुहुन्छ भनेर गफगाफ गर्दै हुनुहुन्छ। अब ट्रफी कसको हातमा पर्छ त्यो त हेर्न बाँकी नै छ। त्योभन्दा अगाडि अर्को टिमको रिले दोहोरीलाई हामी बोलाइहाल्छौँ। र अब आउँदै हुनुहुन्छ टिम राजुबाट जमुना सुनार, निमशीतल मगर, अमृत जर्गा मगर र निशा लामा। स्वागत गरिहालौँ उहाँहरूको रिले दोहोरीलाई।
हे थोरै हाँसे धेरै नै रुवायो, धेरै नै रुवायो, पिरतीले निर्माया खुवाउनु हार खुवायो।
बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, धेरै नै रुवायो, धेरै नै रुवायो, पिरतीले निर्माया खुवाउनु हार खुवायो। बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे बनाए नि हाँस्नी र रुनी, हाँस्नी र रुनी, यही माया निर्माया नभए नि नहुनी, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, हाँस्ने र रुनी, हाँस्ने र रुनी, यही माया निर्माया नभए नि नहुने, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे केही दिन नाम जोडेर जानेको, जोडेर जानेको, पल पल माया निर्माया छोडेर जानेको, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, जोडेर जानेको, जोडेर जानेको, पल पल माया निर्माया छोडेर जानेको, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे झन्झन कमजोर हुँदै पो गएकी छु, हुँदै पो गएकी छु, याद सँगले निर्माया भकाइ
बनी हिँड्न नि सक्दैन, हिँड्न नि सक्दैन, मरम भने निर्माया कालले नि लाग्दैन, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, हिँड्न नि सक्दैन, हिँड्न नि सक्दैन, मरम भने निर्माया कालले नि लाग्दैन, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे कोही मायाले फाट्या मन टाल्छ, फाट्या मन टाल्छ, कोही पागल भई निर्माया अकालमै ज्यान फाल्छ, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, फाट्या मन टाल्छ, फाट्या मन टाल्छ, कोही पागल भई निर्माया अकालमै ज्यान फाल्छ, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे के अर्थ भो कसमै खाएर, कसमै खाएर हुँदो रहन्छ निर्माया एकोहोरो चाहेर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, कसमै खाएर, कसमै खाएर हुँदो रहन्छ निर्माया एकोहोरो चाहेर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे पिरै पिरले यति त रोइ छैन, यति त रोइ छैन, सुना भने निर्माया सुन्दिने कोही छैन, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यति त रोइ छैन, यति त रोइ छैन, सुना भने निर्माया सुन्दिने कोही छैन, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, हो यस्तै त रहेछ नि माया जाल पनि।
हे यो मुटुमा बिछोडको दाग छ, बिछोडको दाग छ, फुल देख्दा नि निर्माया घोच्छ कि झैँ लाग्छ, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, बिछोडको दाग छ, बिछोडको दाग छ, फुल देख्दा नि निर्माया घोच्छ कि झैँ लाग्छ, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे सँगै हुँदा सर्वस्व पाए झैँ, सर्वस्व पाए झैँ, टाढा हुँदा निर्माया अन्धकार छाए झैँ, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल
कसलाई दोष दिएर, कसलाई दोष दिएर, यस्तै भाग्य निर्माया जन्मेछु लिएर, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। कसलाई दोष दिएर, कसलाई दोष दिएर, यस्तै भाग्य निर्माया जन्मेछु लिएर, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे केही नदेख्दा बाँच्नलाई आस पनि, बाँच्नलाई आस पनि, भार भएको छ निर्माया एक मुठी सास पनि, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, बाँच्नलाई आस पनि, बाँच्नलाई आस पनि, भार भएको छ निर्माया एक मुठी सास पनि, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, ओ यस्तै त रहेछ नि माया जाल पनि।
हे किन पल पल घाउ बनी दुख्थे, घाउ बनी दुख्थे, चरी भए निर्माया उडेर कहाँ पुग्थे, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। घाउ बनी दुख्थे, घाउ बनी दुख्थे, चरी भए निर्माया उडेर कहाँ पुग्थे, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे न कोही हाँस्थे न कोही रुन्थ्यो, न कोही रुन्थ्यो, बरु माया निर्माया नभनी ठिक हुन्थ्यो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। न कोही रुन्थ्यो न कोही रुन्थ्यो, बरु माया निर्माया नभनी ठिक हुन्थ्यो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे मम्मी बाबा सानैमा टाढियो, सानैमा टाढियो, उसकै आस थियो निर्पाया। हे मम्मी बाबा सानैमा टाढियो, सानैमा टाढियो, उसकै आस थियो निर्माया, उही पनि बाढियो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। सानैमा टाढियो, सानैमा टाढियो, उसकै आस थियो निर्माया, उही पनि बाढियो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे खुसी हुन्थे सोचे झैँ भइदिए, सोचे झैँ भइदिए, हाँसोसँगै निर्माया आँसुले गइदिए, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। सोचे झैँ भइदिए, सोचे झैँ भइदिए, हाँसोसँगै निर्माया आँसुले गइदिए, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे माया लाइयो आफ्नै मुख निलो भो, आफ्नै मुख निलो भो, अप्ठेरोमा निर्माया आएको पिलो भो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। आफ्नै मुख निलो भो, आफ्नै मुख निलो भो, अप्ठेरोमा निर्माया आएको पिलो भो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे बाध्य पार्ने आँसुमा रुझ्नलाई, आँसुमा रुझ्नलाई, माया के हो निर्माया सकिन बुझ्नलाई, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। आँसुमा रुझ्नलाई, आँसुमा रुझ्नलाई, माया के हो निर्माया सकिन बुझ्नलाई, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
डोरी किन्छु मर्नलाई हिँड्छु, मर्नलाई हिँड्छु, बुढी आमा निर्माया सम्झिन्छु फर्किन्छु, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। मर्नलाई हिँड्छु, मर्नलाई हिँड्छु, बुढी आमा निर्माया सम्झिन्छु फर्किन्छु, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, ओ यस्तै त रहेछ नि माया जाल पनि।
हे साँचो माया गरेथे भुल भो, गरेथे भुल भो, आज जीवन निर्माया ओइलेको फुल भो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। गरेथे भुल भो, गरेथे भुल भो, आज जीवन निर्माया ओइलेको फुल भो, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, हो यस्तै त रहेछ नि माया जाल पनि।
यस्तै त रहेछ नि माया जाल पनि। एकदमै मिठो शब्दको जाल बुनी बुनी यहाँहरूले मिठो दोहोरी गाउनुभयो। अब तपाईँहरूको यो दोहोरी हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो, सुनौ उहाँहरूको प्रतिक्रिया।
नमस्ते सबैजनालाई। यहाँहरू चारैजनालाई बधाई छ, टप 16मा आउनुभएको छ। अब टप 1 हुँदै फाइनल पनि हामीले जित्ने हो है।
तपाईँहरू चारैजना उत्कृष्ट प्रतिस्पर्धी हो मेरो नजरमा। यहाँहरू चारैजना लोकदोहोरी स्टारको विनर देखिरहेको छु मैले। तपाईँहरूलाई कमेन्ट गर्ने त्यस्तो कुनै ठाउँै छैन। तपाईँहरू यत्रो चरण पार गर्दै माथि आइसक्नु भएको छ, तपाईँहरू पुरै खारिसक्नु भएको छ दोहोरीमा। अब दर्शक श्रोताहरूको नजरमा पर्नुहोस्। मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना छ। दर्शकको मन जित्ने काम गर्नुहोला। Thank you.
धेरै धेरै धन्यवाद। अब तपाईँहरूले निर्णायकको त मन जितिसक्नु भएको छ आज एकदमै मिठो दोहोरी गाएर, तर हाम्रो दर्शकहरूको मन कतिको जित्नुभयो? अघिल्लो हप्ता यहाँहरूको प्रस्तुतिको आधारमा हाम्रो निर्णायकहरूको अङ्क र दर्शकहरूले गर्नुभएको भोटको आधारमा तपाईँहरू चारजना मध्ये तीनजनाको यात्रा अगाडि बढ्नेछ उत्कृष्ट 12को लागि भने एकजनाको यात्रा आज यहीँ टुङ्गिनेछ। र तपाईँहरू चारैजनालाई फेरि पनि भन्दछौँ, यो यात्रा लोकदोहोरी स्टारको लागि मात्र टुङ्गिएको हो। नेपाली साङ्गीतिक आकाशमा तपाईँहरूको उडान अझ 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 उचाइमा सदैव रहिरहोस् शुभकामना भन्दै अब हामी रिजल्ट एनाउन्स गर्दैछौँ र त्यो केही नाम लिँदैछु म। जुन नाम म लिँदैछु उहाँहरू एक स्टेप अगाडि जानुहोला अनि जुन नाम म लिँदैछु उहाँहरू एक स्टेप पछाडि बस्नुहोला। अमृत जर्गा मगर थोरै अगाडि जानुहोस्। यसै गरी निशा लामा। र तपाईँहरू जो अगाडिपट्टि हुनुहुन्छ, बधाई छ, तपाईँहरूको यात्रा अघिल्लो राउन्डको लागि अगाडि बढेको छ। र अलिकति नजिक आउनुहोस् निमजी, थोरै नजिक आउनुहोस्। अब उहाँहरू दुईजना मध्ये अघिल्लो हप्ता हाम्रो निर्णायकहरूको अङ्क र तपाईँहरूले गर्नुभएको भोटको आधारमा एकजनाको यात्रा अगाडि बढ्नेछ भने एकजनाको यात्रा लोकदोहोरी स्टारको लागि आज यहीँ टुङ्गिनेछ। र त्यो नाम जसको यात्रा अगाडि बढ्दैछ उहाँ हुनुहुन्छ जमुना सुनार। धेरै धेरै बधाई छ, तपाईँ उत्कृष्ट 12मा पर्न सफल हुनुभएको छ। निमजी, तपाईँको लोकदोहोरी स्टारको यात्रा यहीँसम्म थियो।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु र एभेन्टस नेपाललाई पनि हृदयदेखि सम्मान छ। आफ्नो प्रस्तुति देखाउन पाइयो, यहाँसम्म आउन पाइयो, एकदमै धेरै आभारी छु। र चारैजना हाम्रो जजेसहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया सद्भावले आजसम्म यतिको यात्रा गर्न पाइयो, यो पनि मेरो लागि अद्भुत कुरा हो। त्यसै गरी मलाई भोट गरेर यहाँसम्म पुर्याउनु भएको छ, जसले पुर्याउनु भयो, मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई यसले केही गरोस् न भनेर मेरो हौसला बढाउनु हुने सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिलाई त मैले मुखै फोरेर भोट गरिदिनुहोस् न भने हुन्छ हुन्छ भन्नुभयो, गर्नुभयो कि गर्नु भएन उहाँहरूलाई नै जान्नु कुरा भयो। र कतिले त मैले आफूले कति गर्नु, 3 चोटि 4 चोटि गरिसक्नु भनेर नभनेकोहरूले पनि ल यति भोट आएको छ है तँलाई भनेर भनिदिनु भएको छ। त्यो नि मेरो लागि एकदमै ठुलो कुरा हो। म प्रति राख्नुभएको सम्मान, सद्भाव र यो आशीर्वादलाई म सदैव शिरोपर गर्नेछु र अगाडि बढ्नेछु। धन्यवाद।
राजु सर,
यो अब प्रक्रिया नै हो। निमशीतल भाइ, तपाईँको कलाको म एकदमै ठुलो शुभचिन्तक। तपाईँको गाउने तरिका, तपाईँको भोइस यस्तो बोल्ड भोकल छ तपाईँको, एकदमै मिठो भोकल, दोहोरी पनि त्यस्तै मिठो गाउने। अब प्रक्रिया यस्तै छ, बिस्तारै बिस्तारै एकजना बाहिरिँदै अरू अगाडि जाने कुरामा आज तपाईँ बाहिरिनु भएको छ। लोकदोहोरी स्टारको मञ्चबाट मात्र बाहिरिनु भएको हो। मेरो हृदयमा तपाईँ सधैँ हुनुहुन्छ र दर्शक श्रोताको मनमुटुमा पनि तपाईँ सधैँ हुनुहुन्छ। तपाईँको उज्जवल भविष्यको कामना। हाम्रो यात्रा लामो छ गीत सङ्गीतमा, यहाँ टुङ्गिए पनि तपाईँ हामी सँगै सहकार्य गरेर गीत सङ्गीतमा अगाडि बढाउँला। मबाट हुने सहयोग, साथ, सहयोग, सपोर्ट तपाईँलाई सधैँभरि हुनेछ। तपाईँको उज्जवल भविष्यको कामना। धन्यवाद।
यात्रामा थोरै रुकावट मात्र आएको, पूर्ण विराम भने अवश्य लागेको छैन। यहाँको लोकसङ्गीतको यात्रा, नेपाली लोकसङ्गीतलाई यहाँले गर्ने योगदान सदैव कायम रहिरहोस्, हार्दिक शुभकामना। र यो कुराहरू बताइरहँदाखेरि हाम्रा अर्का प्रतिस्पर्धी अमृत जर्गा मगर थोरै निराश देखिनुहुन्छ। अमृत,
सम्पूर्णलाई नमस्कार। त्यस्तो स्याड देखा त होइन, शब्द सोच्दै म रुन्न रुन्न चाहिँ भनिरहेको थिएँ। थोरै बाबाको कुरा आयो भने चाहिँ थोरै अलिक कस्तो कस्तो लाग्छ, किनकि म थाहा पनि पाउँदैन मेरो बाबा कस्तो हुनुहुन्छ भनेर। त्यसै गरी त्यो कारणले गर्दाखेरि पनि त्यो शब्द सोचिरहँदाखेरि रुन्न भनिरहेको थिएँ म, सकेसम्म अन्त्य अन्त्य हेरेर टार्छु भन्ने सोचिरहेको थिएँ। अनि फेरि खास चाहिँ मलाई यो भनिरहनु मन पनि लाग्दैन, मैले नसोध्नु भनेको खासमा। अनि बाबा सानै हुँदा, म 1 महिना हुँदाखेरि छोडेर जानुभएको अरे, बित्नु भएको अरे। अनि मम्मी पनि हुनुहुन्न, त्यही भएर यसो के शब्द बनाउँछु भन्दै थिएँ, फेरि त्यो फ्याट्ट आयो भन्दै फेरि त्यति नै, के नै अरू।
तपाईँ स्याड नहुनुहोस्, किनभने तपाईँसँग हामी छौँ, सिङ्गो लोकदोहोरी स्टार छ, अनि तपाईँलाई माया गर्ने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ। सधैँ हाँसिरहने अनुहारमा निराशपन त अलिकति राम्रो देखिँदैन, अब थोरै मुस्कुराउनुहोस्। र सँगसँगै हाम्रो उत्कृष्ट 12 मा पढ्न सफल प्रतिस्पर्धीहरूलाई हार्दिक बधाई र हाम्रो निमजीलाई नेपाली साङ्गीतिक आकाशको लागि उडान भर्नको लागि धेरै धेरै शुभकामना। धन्यवाद। र अब भने पालो भइसकेको छ टिम रिताको। टिम रिताबाट रिले दोहोरीको साथमा आउँदै हुनुहुन्छ हाम्रा प्रतिस्पर्धीहरू मानव रावत छेत्री, भीमा कुमारी अनुरागी र गीता आलेमगर। उहाँहरूको भाका रहेको छ फुलमा भमरा।
हे सधैँ बोल्न पाइँदैन जस्तो छ, पाइँदैन जस्तो छ। के छ बहिनी कान्छो भाइ कस्तो छ? फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, पाइँदैन जस्तो छ, पाइँदैन जस्तो छ। के छ बहिनी कान्छो भाइ कस्तो छ? फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे बहिनी ठिक छ, ठिकै छु म दिदी, ठिकै छु म दिदी। हजुरलाई चाहिँ के कस्तो छ दिदी? फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। ठिकै छु म दिदी, ठिकै छु म दिदी। हजुरलाई चाहिँ के कस्तो छ दिदी? फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे छ नि तिम्रो निहार सोलाएको, निहार सोलाएको, दाइलाई भेट्न छु माइती आएको, फुलमा भमरा आउँदै गर हे दुःख मान्लौ भन्दा पिर निकै छ, भन्दा पिर निकै छ। पिर पोखौँ कि भनौँ ठिक ठिकै छ। फुलमा निर्माया माया नमार।
हे दुःख हुन्न थ्यौ यतिकै मन त, यतिकै मन त। के भएको छ नढाँटी भन त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यतिकै मन त, यतिकै मन त। के भएको छ नढाँटी भन त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
हे चित्त बुझाउ संसारलाई देखेर, संसारलाई देखेर। ठेस लागे नि उठ हात टेकेर। हे लक्षण लिएर यो घरमा आइन रे, यो घरमा आइन रे। दाइजो ल्याइन छोरा छोरी पाइन।
हे माग्न आउँदा बोलेनन् किन, बोलेनन् किन, भनेकै थिए सक्दिन केही दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। बोलेनन् किन, बोलेनन् किन, भनेकै थिए सक्दिन केही दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
हे जीवन साथी बुझिदिनु पर्ने, बुझिदिनु पर्ने। ज्वाइँ झैँ भेना परेन के गर्ने? फुलमा भमरा आउँदै गर निर्माया माया नमार। बुझिदिनु पर्ने, बुझिदिनु पर्ने। ज्वाइँ झैँ भेना परेन के गर्ने? फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार। हे अर्की च्याप्छन् त्यसैलाई ल्याउ भन्दा, त्यसैलाई ल्याउ भन्दा। मान्या छैनन् छोडपत्र देऊ भन्दा। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। त्यसैलाई ल्याउ भन्दा, त्यसैलाई ल्याउ भन्दा। मान्या छैनन् छोडपत्र देऊ
हे बाँच्नु परे श्रीमानकै अभावमा, श्रीमानकै अभावमा, माइती मैयाउ नबस दबाबमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, श्रीमानकै अभावमा, श्रीमानकै अभावमा, माइती मैयाउ नबस दबाबमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे तिमलाई माया पहिला झैँ सधैँ छ, पहिला झैँ सधैँ छ, पिर नगर मर्दै छँदैछ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, पहिला झैँ सधैँ छ, पहिला झैँ सधैँ छ, पिर नगर मर्दै छँदैछ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार। हे मर्छु क्या हो वारी नपारी भई, वारी नपारी भई, तिम्री चेली तिमलाई नै भारी भई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, वारी नपारी भई, वारी नपारी भई, तिम्री चेली तिमलाई नै भारी भई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे तिम्रो हाँसो जान्दिन्न बिलाई, जान्दिन्न बिलाई, चेली भारी हुँदैन माइतीलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, जान्दिन्न बिलाई, जान्दिन्न बिलाई, चेली भारी हुँदैन माइतीलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे दुईजनाले समाम्ला हातमा, समाम्ला हातमा, बाबा आमा नभई नि साथमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, समाउला हातमा, समाउला हातमा, बाबा थोपै मन गरेन, थोपै मन गरेन, के गर्नु घर गतिलो पारेन, फुलमा भमरा आउँदै गर।
हे खुसीसँगै राखौँला मैले, राखौँला मैले, भाइ छ तिम्रो नखानु हार कहिले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, राखौँला मैले, राखौँला मैले, भाइ छ तिम्रो नखानु हार कहिले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे हे हामी छँदैछौँ नि त हात दिने, छौँ न त हात दिने, बत्ती बन्देऊ रातिमा साथ दिने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, छौँ न त हात दिने, छौँ न त हात दिने, बत्ती बन्द रातिमा साथ दिने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
आउँदै गर निर्माया माया नमार। हामीसँग पनि तपाईहरूलाई दिनको लागि एकदमै धेरै माया छ, हामी माया अवश्य मार्ने छैनौँ। अब तपाईँहरूको यो दोहोरी हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सुनौ उहाँहरूको प्रतिक्रिया।
मर्नु भन्दा फर्केर आऊ बहिनी, फर्केर आऊ बहिनी, नाङ्लो व्यापार गरेर खाऊ बहिनी।
फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, फर्केर आऊ बहिनी, फर्केर आऊ बहिनी, नाङ्लो व्यापार गरेर खाऊ बहिनी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
धन्यवाद। टिम रितालाई बधाई छ। मैले हजुरहरूले जस्तो गीत त गाउन सक्दिनँ, तर सुझाव चाहिँ दिन सक्छु। यो गीत पनि सुझावकै तरिकाले दिएँ। हामी चेलीबेटीहरूलाई घर राम्रो परेन होइन, वर राम्रो परेन भने न मर्नुहुन्छ न बाँच्नुहुन्छ है। शत्रु त त्यसै पनि हाँस्नुहुन्छ, तर प्राण पनि यसलाई कसरी यो धरतीमा टिकाउँ भन्ने जस्तो हुन्छ। अनि माइतीले पनि बोलाउनु त बोलाउनुहुन्छ, मेरो पनि यहाँ दुईजना माइतीहरू हुनुहुन्छ है। माइतीले पनि आऊ बस एक महिनाको लागि त हो, ठिकै हो, तर माइतमा पनि हामीलाई सास फेर्ने ठाउँ हुँदैन। तर माइतलाई पनि भारी बोकाउनु भएन, घरमा त सासै फेर्न मिलेन। त्यसले गर्दाखेरि हामी चाहिँ नाङ्लो व्यापार गरेर हुन्छ कि अथवा नाङ्लैमा व्यापार गरेर हुन्छ कि होइन, खेतीपाती गरेर हुन्छ कि तरकारी बेचेर हुन्छ कि, त हामीले चाहिँ महिलाहरूले चाहिँ आफू स्वावलम्बी बनेर यो जिन्दगीलाई हाँसी खुसी अगाडि बढाउनु पर्ने हुन्छ कि जो कि आँसु त बगाउनु त पर्छ, तर त्यो आँसु बगाइराख्ने दुखी भइराख्ने होइन, त्यसलाई साहसमा बदल्नुपर्छ भन्ने मेरो सुझाव हो। र अब टिम रितामा 3 जना मात्रै बाँकी हुनुहुन्छ तपाईँहरूलाई तिनैजनालाई बधाई छ। म तपाईँहरूको कोच भएको कारणले, निर्णायक पनि होइन, मैले नम्बर दिएर तपाईँहरूले ट्रफी उचाल्ने होइन है, म कोच भएको कारणले कहिलेकाहीँ आज राम्रो गाउनुभयो तिनैजनालाई बराबर नम्बर छ, तर कहिलेकाहीँ टपिक चाहिँ नि रोज्ने बेलामा आज तपाईँहरू खुसी भएर गाउनुभएको भए नि हुन्थ्यो, दुखी भएर गाउनुभयो राम्रै छ। र अर्को कुरा चाहिँ गीताले फेरि अन्तिममा आज 5 टुक्काको अन्तिममा दिदी उहाँ मर्नु र बाँच्नु भइरहनु भएको छ, अनि रातिको बत्ती बन्देऊ भने त्यो त भएन नि त, रातको बत्ती बन्नु सक्नु त अवस्थै छैन दिदीको त, न लोग्ने गतिलो उता चेपेर हिँडिसक्यो, ल्याऊ तिमी त्यो केटी ल्याउन त मलाई डिभोर्स दियो भन्दा नि दिन्न, ससुरा पनि ठिक छैन, घर पनि ठिक छैन, त्यो अवस्थाको दिदीलाई अनि बत्ती बन्देऊ भन्नु पनि त्यसरी पनि फेरि त्यो तपाईँले सुरुमा कसरी सुरु गर्नुभएको छ त्यो बिर्सिनु भएन क्या। कतिपय भाइ बहिनी साथीहरूले चाहिँ यहाँ के भइरहेछन्, सुरुमा के टुक्का निकालेँ 1 नम्बरमा, 5 नम्बरमा मैले त्यो टुक्का निकाल्दाखेरि उताकोलाई हान्छ भन्ने त्यो बिर्सिरहनु भएको छ के, त्यो चाहिँ बिर्सिनु भएन। तपाईँको त्यो पहिला चाहिँ सुरुमा चाहिँ हातमा उ थियो क्या होइन, त्यही सम्झिराखेका हुन्छु। र यहाँसम्म आइपुग्नु भएको छ, बधाई छ। बिमा अनुरागी बहिनीको त कुरै नगरौँ, तपाईँ शब्दको खानी हुनुहुन्छ, गाउँदा गाउँदै आफ्नै गीतले आफै रुनुहुन्छ फेरि, त्यस्तो डुबेर गाउनुहुन्छ। बधाई छ, धन्यवाद छ। यसरी नै डुब्नु होला, डुब्दा डुब्दा चाहिँ अति चाहिँ नडुब्नु है प्लिज है, म पनि डुब्छु क्या फेरि, त्यही भएर। ल, शुभकामना छ, बधाई छ।
धेरै धेरै धन्यवाद। अनि यहाँहरू तिनैजनालाई हार्दिक बधाई छ। उत्कृष्ट 12मा प्रवेश गर्न सफल भइसक्नु भएको छ र उत्कृष्ट 12को प्रतिस्पर्धीहरू सँगसँगै उत्कृष्ट 8मा पुग्नको लागि अब एकदमै राम्रो तयारी गरेर आउनुहोला। धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ टिम पशुपतिको। आज टिम पशुपतिलाई नेतृत्व गर्दै हुनुहुन्छ निर्णायकको रूपमा कृष्ण रेउले सर र टिम पशुपतिबाट आउँदै हुनुहुन्छ लीलबहादुर थापा, ऋतु कुमार, विक्रम गहतराज र सीता कार्की। उहाँहरूको भाका रहेको छ ससुरालीमा।
हे मलाई फेरि अप्ठ्यारो लाइरहने, भेनाको भाइ जिस्किन आइरहने ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, अप्ठ्यारो लाइरहने भेनाको भाइ जिस्किन आइरहने ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
मार्यो। हे मनमा अनेक तरङ्ग आउनी, साली देख्दा जिस्किन मन लाउनी।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तरङ्ग आउने साली देख्दा जिस्किन मन लाउने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। हे बहिनी साह्रै सोझी छे मेरी, देउर बाबु नक्कले छन् फेरि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, सोझी छ फेरि देउर बाबु नक्कले छन् फेरि ससुरालीमा, भो नजर नलगाऊ कान्छी
यही हो उमेर जिस्काने चल्ने, तिम्रो फेरि किन हो मन जल्ने ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, जिस्काने चल्ने तिम्रो फेरि किन हो मन जल्ने ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तिम्रै कमाई खाइहिँड्छन् घुमेर, माया लाउने भा छैन उमेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, खाइहिँड्छन् घुमेर, माया लाउने भा छैन उमेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे तिम्रो बहिनी मलाई नै मन्दिनी, भाउजू किन त गाह्रो बन्दिनी
ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
मलाई नै
मन्दिनी भाउजू किन त गाह्रो बन्दिनी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे अस्ति भेट्दा घरमा नि गाल पाए, तिम्रै कारण दिदीले चाल पाए ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, घरमा नि गाल पाए, तिम्रै कारण दिदीले चाल पाए ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे थाहा छ तँलाई भाउजूको बानी, ल्याइज के त राम्री छ सालनानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भाउजूको बानी ल्याइज के त राम्री छ सालनानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे राम्रै कुरा बोलेसी टर्नीमा, उक्साइरहन्छौ सम्झाउन पर्नेमा ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, बोलेसी टर्नीमा, उक्साइरहन्छौ सम्झाउन पर्नेमा ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे साथी जस्तै छन् मेरो दाइ भने, भगाइदिन्छु दाइको साथ पाइ भने
ससुरालीमा। हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, छन् मेरो दाइ भने भगाइदिन्छु दाइको साथ पाइ भने ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे लौना दिदी हामीलाई एक बनाइदे, तनी मान्दे बाउलाई नि मनाइदे ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, हामीलाई एक बनाइदे, तनी मान्दे बाउलाई नि मनाइदे ससुरालीमा। भो नजर नलगाऊ काम गर्दिन भो मैले ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भन्दा छु अहिले गाल पर्ने काम गर्दिन भो मैले ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे तेरो भाउजू बुझ्ने छ जान्ने छ, ल्याइज केटा ल्याएसी मान्ने छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बुझ्ने छ जान्ने छ, ल्याइज केटा ल्याएसी मान्ने छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दिदी तिमीले नमान्ने मेसोभा, नत्र पहिला गइदिन्छु ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, नमान्ने मेसोभा, नत्र पहिला गइदिन्छु त्यसो भए ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे तिमलाई काइ त हामीलाई नि काइ त, सँगसँगै गरौली घरमै त
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
हामीलाई नि
काइ त सँगै सँगै गरौली घरमै त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। हे भाइको खुसी हमा हमी साउ, मेरी प्यारी अब त नरिसाउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हमा हमी साउ मेरी प्यारी अब त नरिसाउ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे सोच्थे बहिनी सोझी छ सानी छ, आफ्नै खुसी गर्न नि जानी छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, सोझी छ सानी छ, आफ्नै खुसी गर्न नि जानी छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। हे कराइरहन्छौ देवर लागेर, तिमी पनि गाकी हौ भागेर ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, देवर लागेर तिमी पनि गाकी हौ भागेर ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे हाम्रो अघि खुब जान्ने भा होलान्, आफ्नो पाला बिर्सिँदै गा होलान्
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, खुब जान्ने भा होलान्, आफ्नो पाला बिर्सिँदै गा होलान् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दुःख सुख जे जस्तो भइनी एउटै घरमा हुनेछौ दुई बहिनी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, जे जस्तो भइनी एउटै घरमा हुनेछौ दुई बहिनी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ससुरालीमा नजर लगाउनु भयो सालीमा, तर बिचमा तँगारो बन्नुभयो दिदी। यहाँनिर कुरा मिल्यो कि मिलेन, लास्टमा भाग्ने नै हुनुभयो होइन त? भाग्ने नै हुनुभयो। खासमा दिदी मात्रै एक्लो हुनुभयो जस्तो छ, हो?
अब त झन् मसँगै भयो नि।
ए दाइले सम्झाइसक्नुभयो, ल ठिक छ, आफ्नो पालो पनि बिर्सिनु भएन भनेर भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरूको यो रमाइलो दोहोरी हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो, सुनौँ उहाँहरूको प्रतिक्रिया।
सबैजनालाई मेरो नमस्कार छ। सायद म पनि रमाइलो भएर हो कि मेरो टिममा आज मेरो भागमा रमाइलै टिम परेको छ है। के हाँसिदिने हो कि के हो? ल है, एउटा ठोकिदिउँ क्या हो? एउटा ठोकिदिउँ है। हे अघि बढो सबैको पाइला चारैजना रमाइला रमाइला
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सबैको पाइला चारैजना रमाइला रमाइला ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
आवेग होस् या गुनासो होस्, माया होस् या पीडा होस्, सुख होस् या दुःख, वास्तवमा लोकलयमा बेसै गरी भलाकुसारी मार्फत पोखिएर आफूलाई हलुका बनाउने एउटा सूत्रको नाम हो लोकदोहोरी। र उक्त लोकदोहोरीलाई टपक्क टिपेर मूल मन्त्र बनाएर अनि देशैभरिबाट हजुरहरू जस्ता प्रतिभाहरू टपक्क टिपेर खोज्दै खोज्दै चरणबद्ध रूपले यहाँसम्म आइसक्नु भएको छ। र यो कार्यक्रमको लागि स्पेस 4K television परिवार र कार्यक्रम लोकदोहोरी स्टार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो एउटा हामीले लोकदोहोरीमा लागेका एउटा कलाकार सर्जकको लागि एउटा सपना पनि हो। यो दिन यो देख्न थियो। हामी अडियो क्यासेटदेखि चौतारी, रेडियो नेपालको चौतारी कार्यक्रमदेखि हामी सुन्दै भोग्दै आएको यो क्षेत्र अहिले यो स्थानमा आएको छ। यो यसका लागि धेरै धेरै धन्यवाद। र चारजनाको गीतमा असाध्यै रमाइलो भयो। सबैजनालाई शुभकामना छ। म त एउटा अतिथिको रूपमा आएको छु, सबैलाई शुभेच्छा छ। र यो लोकदोहोरीको यात्रा यहाँहरूको अनन्त रहोस् र लोकदोहोरी स्टारको यात्रा यहाँहरूको मात्र नभइकन जजहरूको मात्रै नभइकन दर्शक दीर्घाबाट गरिने भोटको आधारमा पनि हुने भएकोले र सम्पूर्ण नेपाल विदेश देश विदेश रहनुहुने सम्पूर्ण नेपाली बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आफूलाई मनपर्ने प्रतियोगीलाई सक्दो भोट मार्फत यहाँहरूले सहयोग गर्नुहोला र त्यही अपिलका साथ यहाँहरू सबैलाई मेरो शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अतिथिको रूपमा आएको छु भन्नुभएको छ। अतिथि अतिथि भन्दा भन्दै यता हाम्रो राजु सरले कुर्ची हासिल गरिसक्नु भएको छ। अब के थाहा तपाईँको भागमा पनि त्यो कुर्ची छ कि के छ है त।
ठिक छ, त्यो मौका पाए पनि नाइ छैन है, फेरि
नाइ छैन। धेरै धेरै धन्यवाद हाम्रो अतिथि निर्णायकज्यूलाई। र अब भने रमाइलो त छँदैछ, अब पालो भएको छ रिजल्टको। सबैको मुटुको धड्कन तेज तेज भइरहेको छ, यहाँसम्म सुनिरहेको छ। लीलबहादुरजी हाँस्न त हाँसिरहनु भएको छ, पुरै उहाँको मुटु पनि ढुकढुक भइरहेको छ, यहाँसम्म मैले सुनिरहेको छु। चारैजनाको मुटु एउटै चालमा धड्किरहेको छ। र अब पनि पालो भएको छ रिजल्ट एनाउन्स गर्ने। अघिल्लो हप्ता उहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा हाम्रो निर्णायकज्यूहरूको अङ्क र तपाईँहरूले गर्नुभएको भोटको आधारमा उहाँहरू चारजना मध्ये तीनजनाको यात्रा उत्कृष्ट 12को लागि अगाडि बढ्नेछ भने एकजनाको यात्रा भने यहीँ टुङ्गिनेछ। र म कति पनि ढिला नगरिकन आज सेफ हुने हाम्रा प्रतियोगीहरूको नाम एनाउन्स गर्दैछु। पहिलो प्रतियोगी जो उत्कृष्ट 12मा प्रवेश गर्न सफल हुनुभएको छ उहाँ हुनुहुन्छ ऋतु कुमाल। धेरै धेरै बधाई छ ऋतु, उत्कृष्ट 12मा यहाँको यात्रा अगाडि बढिसकेको छ र अब बाँकी तीनजना मध्ये दुईजनाको यात्रा अगाडि बढ्नेछ। र त्यो पहिलो प्रतियोगी नाम जसको यात्रा उत्कृष्ट 12मा प्रवेश गर्दैछ उहाँ हुनुहुन्छ विक्रम गहतराज। धेरै धेरै बधाई छ। र म सँगसँगै उभिनुभएका हाम्रा दुई प्रतिस्पर्धीहरूमध्ये एकजनाको यात्रा मात्र अब उत्कृष्ट 12मा प्रवेश गर्नेछ। अब म त्यो नाम लिँदैछु जो सेफ हुनुहुन्छ। उहाँहरू दुईजना मध्ये सुरक्षित भएको नाम रहेको छ लीलबहादुर थापा। कङ्ग्रेचुलेसन्स। र तपाईँहरू तिनैजनालाई हार्दिक बधाई छ। सीताजी, तपाईँको यात्रा लोकदोहोरी स्टारमा यहीँसम्मको लागि मात्र।
नमस्कार, म सीता कार्की। मलाई यो स्थानसम्म लिएर आइदिनु भयो, धेरै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। धेरै धेरै सपोर्ट गर्नुभएको हो। अघिल्लो राउन्डमा जान सकिनँ, त्यसको लागि सरी। हजुरहरूले धेरै माया दिनुभएको हो। भोट मलाई दोहोऱ्याइ तेह्र्याइ अघिल्लो राउन्डदेखि मलाई सपोर्ट गर्दै गर्दै यहाँसम्म ल्याउनु भएको हो। हजुरहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे जति जो जहाँ हुनुहुन्छ उहाँहरूले जुन ठाउँबाट मलाई सहयोग गर्नुभयो सबैजनालाई मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अगाडि जाने साथीहरूको लागि शुभकामना, अझै माथि जानुहोला, लोकदोहोरी स्टार बन्नुहोला भन्दै बिदा हुन्छु।
सीता कार्कीजी, अब कुनै पनि कार्यक्रमको एउटा नियम हुन्छ, यो नियमले मात्रै बाँधिएर सबैजना आउट हुँदै आउट हुँदै उत्कृष्ट एक हुने हो। र यो यात्रा तपाईँको पूर्णविराम यो लोकदोहोरी स्टारमा मात्रै हो र लोकगीत सङ्गीतमा यहाँको यात्रा कहिले पनि पूर्णविराम नलागोस्, यो शुभकामना दिन चाहन्छु। र यहाँलाई हामीबाट हुने साथ सहयोग जहिले पनि एकदमै रहनेछ। र यहाँको एकदमै गायकी, दोहोरी गायकी, अब्बल गायकी सुने र आवाज पनि मिठो छ र यो आवाज र यो दोहोरी गायकीलाई कहिले पनि नरोक्नुहोला, आफ्नो यात्रालाई, आफ्नो जीवनको यात्रालाई जहिले पनि अगाडि बढाउनुहोला। भनिन्छ नि, घोडा चढ्ने मान्छे लड्छ, जब त्यो लडेको मान्छे फेरि घोडा चढ्ने प्रयास गर्छ, त्यो नै एउटा अगाडि जीवन्त यात्रामा अनवरत रूपमा अगाडि बढ्छ। त्यही सम्झेर यहाँ चाहिँ अगाडि बढ्नुहोला सीता कार्कीजी, सानो मन नगर्नुहोला। र यो यात्रा मात्रै हो, यो यात्रामा कहीँ कति आरोह अवरोह हुन्छ, कतिखेर ठेस लाग्छ, कतिखेर अगाडि बढ्नुपर्छ होइन। र यसलाई नरोकिकन तपाईँको साङ्गीतिक यात्रालाई र साङ्गीतिक यात्राको जीवनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू तिनैजनालाई हार्दिक बधाई अनि सीताजीलाई आगामी साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। यो सँगसँगै हाम्रो उत्कृष्ट 16 प्रतिस्पर्धीहरूको प्रस्तुति अनि रिजल्ट एनाउन्स भइसकेको छ र तपाईँहरूलाई लाग्न सक्छ 16 मध्ये 14 जनाको मात्र प्रस्तुति हेरियो, 14 जनालाई मात्र टिभी स्क्रिनमा देखियो, तर तपाईँहरूको खुल्दुली मेटाउनको लागि म छँदैछु त।
हाम्रो उत्कृष्ट 16बाट उत्कृष्ट 12मा प्रवेश गर्ने मैदानी दौडबाट हाम्रा दुईजना प्रतिस्पर्धीहरू भने स्वेच्छाले बाहिरिनु भएको छ। अर्थात् उहाँहरूले उत्कृष्ट 16देखि उत्कृष्ट 12सम्मको यो यात्रामा सहभागिता जनाउनु भएको छैन र त्यो नाम रहेको छ टिम अमृतबाट सुदीप सापकोटा र टिम रिताबाट टेकराज भण्डारी। र यो जानकारी यहाँहरूलाई गराउँदै अब पनि पालो भएको छ अर्को जानकारी लिएर आउने र त्यो जानकारी रहेको छ, चिन्ता नगर्नुहोस्, अब कसैको बाहिरिने पालो छैन, अब पालो भएको छ भित्र्याउने। र हामी कसलाई भित्राउँदैछौँ भनेर तपाईँहरूले गेस पनि गरिसक्नु भएको छ, अघिल्लो एपिसोडमा तपाईँले हेरि पनि सक्नु भएको छ। हाम्रो वाइल्ड कार्ड प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र तपाईँहरूले रुचाएर अत्याधिक भोट दिएर उहाँहरूलाई माया दिएर चारजना वाइल्ड कार्ड प्रतिस्पर्धीहरूलाई हामीले पाइसकेका छौँ। र चारजना प्रतिस्पर्धीहरू हुनुहुन्छ हरि रेउले, सुरज बुढाथोकी, नारायण पौडेल र निर्मला भण्डारी। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ फेरि पनि लोकदोहोरी स्टारको यो मञ्चमा। यहाँहरू चारैजनालाई हार्दिक बधाई छ र उहाँहरू चारजनाको आगमन भइसकेको छ, तर चारजनालाई फेरि हाम्रो टिममा पनि त विभाजन गर्नु छ। उहाँहरूलाई पनि जान्न मन छ होला म कुन टिममा पर्छु भनेर, अनि हाम्रो निर्णायकहरूलाई पनि उहाँहरूमध्ये को चाहिँ आफ्नो टिममा पर्नुहुन्छ भनेर जान्नको लागि अत्याधिक रुचि छ होला। अब म उहाँहरूको यो खुल्दुलीलाई दूर गरिहाल्छु। हरि रेउले पर्नुभएको छ टिम अमृतमा। यहाँहरू दुवैजनालाई हार्दिक बधाई छ। यसै गरी सुरज बुढाथोकी पर्नुभएको छ टिम राजुमा। यहाँहरू दुवैजनालाई पनि हार्दिक बधाई छ। यसै गरी नारायण पौडेल पर्नुभएको छ टिम रितामा। दुवैजनालाई फेरि पनि हार्दिक बधाई। र निर्मला भण्डारी पर्नुभएको छ सिधै टिम पशुपतिमा र आजको लागि भने टिम कृष्णमा। यहाँहरू चारैजना निर्णायकहरूलाई हार्दिक बधाई अनि चारैजना हाम्रा वाइल्ड कार्ड प्रतिस्पर्धीहरूलाई पनि हार्दिक बधाई। अब फेरि पनि जितको यात्रा सुरु गर्नु छ। एक स्टेप थोरै पछाडि हटेर उहाँहरू आइसक्नु भएको छ एकदमै धेरै इनर्जीको साथमा र तपाईँहरू चारैजनालाई धेरै धेरै बधाई छ अनि आगामी चरणको लागि धेरै धेरै शुभकामना। र यो सँगसँगै हामीले फेरि पनि उत्कृष्ट 16 प्रतिस्पर्धीहरू पाइसकेका छौँ। हामी अघिल्लो चरणमा उहाँहरूको प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिट सँगसँगै हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।
Happy birthday to you. Happy birthday, dear Rita ma'am. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Rita ma'am. To you. हाम्रो निर्णायकज्यू, लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापाज्यूको आज हामी जन्मदिनलाई एउटा उत्सवमै मनाउँदैछौँ।
विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष तथा हाम्रो लोकदोहोरी स्टार परिवारको एउटा महत्त्वपूर्ण अङ्ग डाइरेक्टर साहबलाई आदरणीय रिता थापा दिदीको आज जन्मदिन परेको छ। दिदीलाई सम्पूर्ण लोकदोहोरी स्टार परिवारको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ। एकचोटि जोरदार तालीले सम्मान गरौँ। खाना आउनु पर्यो। विशेष गरी अन्य निर्णायकहरू आदरणीय राजु दाई, कृष्ण रेउले दाई, सबैप्रति उच्च सम्मान, प्रतियोगी सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्दै,
यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो म्यामको बर्थडे सेलिब्रेसनमा यहाँहरू सहभागी भइदिनु भयो। कन्टेस्टेन्टहरू सबैलाई धेरै धेरै धन्यवाद र म्यामलाई फेरि पनि धेरै धेरै शुभकामना जन्मदिनको।
Lokdohori Star Season 1।